के तपाईहरुलाई थाहा छ एउटा भनाइ छ, "डाई बिफोर you die"? यो भनाइले मलाई यस्तो डर लाग्दो खोज्यो नि है। अनि मैले एकदमै गहिरेर सोचेँ अनि एकदमै गम्भीर भएर विचार गरेँ, के भन्नु खोजेको होला "डाई बिफोर you die" भनेको छ है। अनि मैले सोचेँ, अनि खासमा यसले भन्नु खोजेको चाहिँ यसले फिजिकल डेथको कुरा गरेको होइन रहेछ, तर यसले त के कुरा गरेको रहेछ भने हामी मर्नुभन्दा अगाडि हामीले हाम्रो घमण्ड, ईर्ष्या, रिस, क्रोध, डाहा होइन, हामीमा जति पनि नराम्रो कुराहरू छ नि, यो चाहिँ हामीले मार्नुपर्ने रहेछ होइन। हामीले अरूलाई नराम्रो सोच्छौँ भने हामीले अरूलाई राम्रो सोच्नुपर्ने रहेछ। हामीले अरूको डाह गर्छौँ भने त्यो कुरा छोड्नुपर्ने रहेछ। हामीले अरूलाई नमिठो भन्छौँ भने, हामीले अरूलाई ठेस ठोकर खुवाएका छौँ भने हामीले त्यो कुराहरू छोड्नुपर्ने रहेछ। यो भन्नु खोजेको रहेछ। र हजुरलाई याद छ होला, कहिले मरेको मान्छेले अरूको मन दुखाउँछ होला? कहिले मरेको मान्छेले अरूलाई नराम्रो भन्छ होला र? कहिले मरेको मान्छेले अरूलाई हात उठाउँछ होला र? कहिले पनि उठाउँदैन नि होइन। त्यसै कारणले गर्दाखेरि हामी पनि है आत्मिक रूपमा मर्नुपर्ने रहेछ होइन। अनि मात्रै हामीले अरूलाई प्रेम गर्न सक्ने रहेछौँ, अरूलाई माया गर्न सक्ने रहेछौँ, अरूलाई हामीले आदर, सम्मान, इज्जत दिन सक्ने रहेछौँ। त्यसै कारणले गर्दा है C.S. लुइसले भन्नुभएको रहेछ, "डाई बिफोर you die" होइन। हामीले हामीभित्र भएको इगो, एरोगेन्स, जेलेसी यो सबै कुराहरू हटाउनु पर्ने रहेछ। अनि मात्रै हामी एउटा असल मान्छे बन्ने रहेछौँ भन्नु खोजेको रहेछ क्या यो भनाइले चाहिँ। त्यही भएर त "डाई बिफोर you die", हामी मर्नुभन्दा अगाडि नै मर्नुपर्ने रहेछ भन्नु खोजेको चाहिँ यो हो है। हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।